समसामयिक विषयवस्तु, सरोकारवालाको प्रत्यक्ष सहभागिता अनि जिज्ञासा, समसामयिक विषयमा सम्बन्धित व्यक्तिसँगको कुराकानी, कार्यक्रम भेटवार्ता।
मात्र मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र सामुदायिक रेडियो मुक्तिनाथ 90.8 मेगाहर्जमा आइतबार बाहेक अरूबार बिहान 8 बजेदेखि 9 बजेसम्म कार्यक्रम भेटवार्ता सुन्न नभुल्नुहोला।
आदरणीय श्रोता नमस्कार, तपाईँलाई कार्यक्रम भेटवार्तामा हार्दिक स्वागत छ। कार्यक्रम भेटवार्ता तपाईँ युनिक एफएम 94.2 मेगाहर्ज र सामुदायिक रेडियो मुक्तिनाथ एफएम 90.8 मेगाहर्जमा आइतबार बाहेक तपाईँ प्रत्येक दिन ठिक बिहान यसै बेला तपाईँ सुन्दै आउनुभएको छ र हामी अबको करिब एक घन्टासम्म तपाईँसँग रहनेछौँ। एकसाथ आएका छौँ। प्रविधि कक्षमा युनिक एफएमलाई साथ दिनुभएको छ साथी सुमन कार्कीले भने मलाई सामुदायिक रेडियोमा साथ दिनुभएको छ हरि पाठक भने म कार्यक्रम प्रस्तोता विष्णु पाण्डे आइसकेको छु। हामी कार्यक्रम भेटवार्तामा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने गर्दछौँ र आज हामी समग्र देशका राजनीतिक अवस्थाका विषयमा रहेर कुराकानी गर्नेछौँ, जसका निमित्त आज हामीसँग रहनु भएको छ राष्ट्रिय जनमोर्चा पाल्पाका जिल्ला अध्यक्ष विशाल दर्लामी। तपाईँलाई कार्यक्रम भेटवार्तामा हार्दिक स्वागत छ विशालजी।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समय केमा व्यस्त हुन्छ? एउटा राजनीतिक व्यक्तित्व होइन, पछिल्लो समय के छ पाल्पा जिल्लामा राजनीतिक अवस्थाको विषयमा कुरा गर्दा?
सर्वप्रथम युनिक एफएमको यो भेटवार्ता कार्यक्रम सुन्नुहुने पाल्पाली र यो आसपासका सम्पूर्ण जिल्लाका आदरणीय श्रोताहरूमा म राष्ट्रिय जनमोर्चा पाल्पाको तर्फदेखि म सबैलाई हार्दिक न्यानो स्वागत र अभिवादन व्यक्त गर्दछु। अहिले चाहिँ हामी अब मुलुकको जुन वर्तमान एउटा जुन अवस्थामा जुन राजनीतिक एउटा सङ्क्रमण जुन एउटा बढ्दै गइरहेको छ, त्यसलाई एउटा ठिक ढङ्गले एउटा राजनीतिक कर्मी हुनका नाताले देशको एउटा राजनीतिक अवस्था, त्यसले पाल्पाको राजनीतिमा पार्ने प्रभाव र यसको व्यवस्थापन को कार्यक्रममै हामी व्यस्त छौँ।
पछिल्लो समय होइन, राष्ट्रिय राजनीतिलाई निहाल्दाखेरि के पाउनु भएको छ?
अब यस्तो छ, अब मैले सुरुमै भने, अब हामीले खास गरी यो जुन हाम्रो पछिल्लो पटक नेपालमा दुईवटा संविधान सभाको निर्वाचनपछि संविधान बन्यो। संविधानको यद्यपि त्यो संविधानमा कैयौँ वर्ग, क्षेत्र, दलका कैयौँ आफ्ना एउटा फरक मतहरू भए पनि त्यसलाई समग्रतामा त्यसलाई स्वीकार गरियो र एउटा त्यसले चाहिँ केन्द्र, प्रदेश र स्थानीय तहका निर्वाचनहरू भए र यी तिनै तहका निर्वाचन सम्पन्न भइसकेपछि जनताको घर आँगनमा जनप्रतिनिधिहरू आए र त्यसपछि हामी सबै जनताहरूले के आशा गरेका थियौँ भने अब वास्तवमा जनताका एउटा आधारभूत समस्यामा केही बदलावहरू आउँछन्, जनताको जुन एउटा गाँसबास कपासको जुन समस्या छ त्यसमा केही बदलाव आउँछ र समग्रमा जनताको एउटा जुन एउटा आर्थिक जुन अवस्था हो, गरिबी हो, यसमा केही एउटा परिवर्तन आउँछ वा जनताको एउटा मुहारमा केही उज्याला घामहरू आउँछन्, हामीले यो सोचिरहेका थियौँ। तर व्यवहारमा त्यस्तो हुन सकेन। फेरि पनि जनताका समस्याहरूमा समाधान हुन सकेनन् कि झन् बढ्दै गए। जनताका एउटा चाहिँ आर्थिक अवस्था झन् एउटा दयनीय अवस्था भयो र यसरी समग्रतामा चाहिँ देशले, जनताले जे हामी खोजेका थियौँ वा जे अपेक्षा गरेका थियौँ त्यसो हुन सकिरहेको छैन। त्यस कारणले चाहिँ यस्तो चाहिँ एउटा अवस्थामा चाहिँ फेरि पनि जनताले खबरदारी, फेरि पनि जनताले एउटा आन्दोलित हुनुपर्ने एउटा अवस्था आयो र पछिल्लो समयमा चाहिँ जनतामाथि देशमा त यो समस्याहरू आए नै, त्यो सँगसँगै देशको राष्ट्रियता, देशको सार्वभौमिकतामाथि नै ठुल्ठुला चाहिँ एउटा समस्याहरू आए। तपाईँ देख्नुहुन्छ पछिल्लो पटक नेपालको चाहिँ सिमानाहरूलाई, नेपालको भूगोललाई लिम्पियाधुरा, कालापानी, लिपुलेख आदि चाहिँ नेपालको भूभागलाई समेटेर भारतले जुन आफ्नो नयाँ नक्सा अद्यावधिक गर्ने क्रममा यी भूभागलाई समेत गाँसेर ल्यायो। त्यसपछि झन् एउटा नेपालको राष्ट्रियतामाथि जुन गम्भीर प्रकारका समस्याहरू आए, त्यसको विरुद्धमा चाहिँ आन्दोलित हुनुपर्ने एउटा स्थिति भयो। र पछिल्लो पटक चाहिँ यो एमसिसीका नाममा फेरि अर्को पश्चिमा साम्राज्यवादी हस्तक्षेप चाहिँ को पुलिन्दाका रूपमा चाहिँ सरकारले काम गरिरहेको छ। यसका विरुद्ध पनि फेरि आन्दोलन हुनुपर्ने एउटा स्थिति भइरहेको छ। त्यसकारण यस समग्रमा चाहिँ हामीले जुन एउटा नेपालमा चाहिँ संविधान निर्माणपछि, गणतन्त्र स्थापनापछि नेपाली जनताले हामीले जे अपेक्षा गरेका थियौँ त्यसको ठिक विपरीत भइरहेको छ। र यसका अगाडि चाहिँ जनताहरू फेरि आन्दोलित हुनुपर्ने, फेरि जनताले खबरदारी गर्नुपर्ने, चाहिँ सङ्घर्ष गर्नुपर्ने एउटा स्थिति चाहिँ आइरहेको छ।
राष्ट्रिय जनमोर्चा संहिताको विरोधमा हो?
हजुर हजुर।
यो संहिताको विरोध होइन, अलिकति सिंहदरबारको अधिकार अहिले चाहिँ घर घरमा आयो भनेर एउटा नारा पनि फुकिरहेको छ र अहिले सुखी नेपाली समृद्ध नेपाल भन्ने एउटा नारा पनि रहेको छ होइन सरकारको। यो विषयमा हेर्दाखेरि किन संहिताको विरोध गर्नु पर्यो त? वास्तवमा अब जनताहरू अधिकार सम्पन्न भएका छन् भन्ने कुरा आउँछ होइन, किन संहिताको विरोध नै गर्नु पर्यो त?
अब यस्तो छ, अब त्यो कुरा त हामीले चाहिँ यो सङ्घीयता विरुद्धको आन्दोलन वा सङ्घीयतालाई किन विरोध गर्नु परेको थियो भन्ने कुरा त अहिले आएर प्रमाणित भएको छ होइन। तपाईँले अब त्यसको व्यवहारमा हामी देख्दछौँ। र यहाँनिर चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने सङ्घीयताको सैद्धान्तिक हिसाबले हामीले त्यसको विरोधी होइनौँ। खालि हामीले नेपालको परिप्रेक्ष्यमा, नेपालको सन्दर्भमा कुनै पनि प्रकारको सङ्घीयताले चाहिँ नेपालले थेग्न सक्दैन वा नेपालको सन्दर्भमा उपयुक्त छैन भने हो। त्यसो हुनाले अब त्यो नेपालको सन्दर्भमा सङ्घीयता ठिक थिएन, ठिक छैन भन्ने कुरा त अहिले चाहिँ हामीले जुन एउटा किसानले उत्पादन गरेको एक मुठा सागदेखि लिएर यहाँ सानातिना जुन एउटा व्यापारीहरूबाट जुन खालको चरम प्रकारको करहरू चाहिँ यहाँ लगाइएको छ, त्यो सबै के छ भने त्यो एउटा प्रदेशलाई पाल्नको निम्ति, स्थानीय सरकारलाई पाल्नको निम्ति यो सबै गरिएको छ। त्यस हुनाले फेरि यो करको कुरा पनि के छ भने यो पनि निरपेक्ष विरोध वा निरपेक्ष सत्य वा निरपेक्ष असत्य पनि होइन। संसारका सबै मुलुकहरू चाहिँ ट्याक्सबाट नै निर्माण भएका छन्। तर आज हाम्रो देशमा जुन प्रकारले के अरे जुन कर उठाइँदैछ त्यो के यहाँको जनताको विकासमा लाउनको निम्ति भइरहेको छ त? के जनताबाट उठाएको ट्याक्स चाहिँ आज चाहिँ यहाँको विकास निर्माणमा लगाइएको छ त? त्यो त छैन, देखिँदैन। तपाईँ देख्नुहुन्छ प्रदेश चाहिँ को निम्ति, प्रदेशका चाहिँ सांसदहरू पाल्नको निम्ति, प्रदेशका मन्त्रीहरूको सुविधाको निम्ति चाहिँ ती सब त्यसले पनि पुगिरहेको छैन। आज जुन जनतामाथि दोहोरो तेह्रो प्रकारको करहरू लगाइएको छ, जुन एउटा चरम प्रकारको कर उठाइएको छ, त्यसबाट पनि हाम्रो प्रदेश बाँच्ने स्थिति छैन। त्यस हुनाले चाहिँ अब देश त चाहिँ आर्थिक हिसाबले टाँट पल्टिने एउटा स्थिति भइसकेको छ। यो सबै कारण के हो भने जस्तो तपाईँ देख्नुहुन्छ आज एकजना नेपालीको छोरा बच्चा चाहिँ जन्मिँदाखेरि 36,000 ऋण बोकेर जन्मिरहेको छ। त्यस हुनाले यो सबै कुरा के हो भने जुन एउटा नेपालले चाहिँ नेपाली जनताले कुनै पनि चाहिँ इतिहासका कालखण्डहरूमा आन्दोलनमा उठान नगरेको, माग नगरेको जुन सङ्घीयता यहाँ चाहिँ विदेशीहरूको स्वार्थमा जुन एउटा यहाँ जबरजस्ती ढङ्गले चाहिँ यहाँ लादिएको छ, यसको उपज चाहिँ के हो भने आज जनताहरू चाहिँ आर्थिक हिसाबले चाहिँ ठुलो मारमा परेका छन्। त्यस हुनाले चाहिँ हामीले चाहिँ खालि यसलाई विरोधका निम्ति विरोधभन्दा पनि चाहिँ यसको सैद्धान्तिक हिसाबले हामी यसलाई विरोध गरिरहेका छैनौँ होइन। कुनै देशमा सङ्घीयताले राम्रो गर्न सक्ला, जस्तो उदाहरणका रूपमा लिइन्छ स्विजरल्यान्डको कुरा लिइन्छ, अमेरिकाको लिइन्छ, त्यो किन त्यहाँ चाहिँ स्विजरल्यान्डमा किन सङ्घीयता सफल भयो, अमेरिकामा किन सफल भयो भन्ने कुरा चाहिँ त्यहाँको परिप्रेक्ष्यमा, त्यहाँको स्थानीय, त्यहाँको चाहिँ सापेक्षतामा हुने कुरा हो त्यो। त्यस हुनाले चाहिँ नेपालको जुन एउटा आर्थिक अवस्था छ, यहाँको जुन भौगोलिक अवस्था छ, यहाँको जात जाति भाषा धर्म यी सबै जुन विविधता जुन छ, यो कारणले गर्दाखेरि मुख्यतः चाहिँ के छ भने आर्थिक हिसाबले नै यहाँ चाहिँ गम्भीर अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नेपालको सन्दर्भमा चाहिँ सङ्घीयता चाहिँ उपयुक्त छैन र देशले सङ्घीयता यो चाहिँ धान्न सक्दैन जुन भनेर चाहिँ हामीले देशको पक्षमा, जनताको पक्षमा रहेर हामीले यो आवाज उठाएका थियौँ र त्यो कुरा अहिले प्रमाणित भएको छ।
राष्ट्रिय जनमोर्चाले खोजेको संहिता कस्तो खालको हो त?
अब हामीले यसमा के छ भने अब यो हामीले संहिताको विरोध गर्दै गर्दा हाम्रो चाहिँ त्यसमा विकल्प के हो त भन्ने कुरा चाहिँ हामीले सँगसँगै फेरि के छ हामीले त्यो विकल्प पनि दिएका छौँ। जस्तो हामीले के भनेका छौँ भने हामीले जुन अहिले जुन प्रदेश भनिएको छ त्यसलाई चाहिँ हामीले एउटा प्रशासनिक इकाइ त्यो चाहिँ मन्त्रीमण्डल सहितको होइन, त्यो संसद सहितको होइन कि एउटा राज्यलाई नियमन गर्नको निम्ति, राज्यका विभिन्न चाहिँ अङ्गलाई चलायमान राख्नको निम्ति वा त्यसलाई चाहिँ जिल्ला र एउटा केन्द्रको स्थितिलाई कोर्डिनेसन गर्नको निम्ति चाहिँ एउटा हामीले चाहिँ 7वटा प्रशासनिक इकाइहरू राख्नुपर्छ भनेका छौँ। त्यो कुनै मन्त्रीमण्डल सहितको होइन, त्यो कुनै संसद सहितको होइन, होइन। त्यो गर्ने अनि त्यसपछि चाहिँ स्थानीय जुन यो सरकार हो, स्थानीय चाहिँ निकाय हो, यसलाई चाहिँ आजको भन्दा ठिक डबल त्रिबल चाहिँ अधिकार दिने, आर्थिक एउटा चाहिँ स्थिति चाहिँ सुविधा पुर्याउने, केही चाहिँ राष्ट्रिय गौरवका योजनाहरू, केही राष्ट्रिय महत्त्वका कार्यक्रमहरू चाहिँ केन्द्रले चाहिँ त्यसको मोनिटरिङ गर्ने, त्यसको नियमन र अनुगमन गर्ने र स्थानीय तह र केन्द्रको चाहिँ जुन विविध विषयलाई एउटा कोर्डिनेसन निम्ति चाहिँ 7वटा यो प्रशासनिक इकाइहरू राख्ने र सबै अधिकारहरू चाहिँ स्थानीय तहलाई दिने। त्यसो भइसकेपछि के हुन्छ भने जुन आज प्रदेशको जुन एउटा आर्थिक एउटा बर्डन छ, आर्थिक एउटा भार छ, त्यो हट्छ र जुन आज हामीले चाहिँ जनताको चाहिँ पाएकमा पर्ने जुन एउटा अधिकार ठाउँ खोजेका थियौँ त्यो चाहिँ स्थानीय तहलाई चाहिँ एकदम स्रोत साधन सम्पन्न बनाउने, अधिकार सम्पन्न बनाउने, स्रोत साधनले भरिपूर्ण बनाउने, आर्थिक हिसाबले उनलाई सम्पन्न बनाउने, त्यसपछि चाहिँ सबै कुरा सकियो। त्यस हुनाले चाहिँ हाम्रो अवधारणा के हो भने यो चाहिँ स्थानीय तहलाई चाहिँ बलियो बनाउने र चाहिँ तपाईँ देख्नुहुन्छ कैयौँ मुलुकमा चाहिँ खालि यो चाहिँ स्थानीय तहहरू चाहिँ सङ्घीयताको सङ्घीय अवधारणा भएका मुलुकले मात्रै लागू गर्न हुन्छ, लागू गरेका छन् भन्ने कुरा हुँदैन, होइन। एकात्मक प्रकारको चाहिँ देशहरूमा पनि त्यो चाहिँ यो मोडेलहरू चाहिँ भइरहेको छ। तपाईँ विश्वका कैयौँ देशमा हेऱ्यो भने। त्यस हुनाले के छ भने यहाँ चाहिँ केन्द्रीकृत र एकात्मक चाहिँ व्यवस्था भनेको फरक कुरा हो। हिजोको चाहिँ हाम्रो व्यवस्था भनेको केन्द्रीकृत व्यवस्था हो, होइन। हुन त अब व्यवहारमा अहिले पनि तपाईँको चाहिँ देशको टोटल बजेटको तपाईँको 65-70% भन्दा बढी बजेट काठमाडौँमै चाहिँ खर्चिन्छ, होइन। जतिसुकै सङ्घीयताको नारा दिए पनि, प्रदेशको नारा दिए पनि, होइन। त्यसले गर्दा के छ भने हामीले चाहिँ यो ढङ्गले चाहिँ यसरी चाहिँ स्थानीय तहहरूलाई चाहिँ निकायलाई बलियो बनाउने, अधिकार सम्पन्न बनाउने, आर्थिक हिसाबले सम्पन्न बनाउने र चाहिँ अनावश्यक रूपमा जुन आर्थिक जुन बोझ दिइरहेको छ प्रदेशले, यसलाई खारेज गर्नुपर्छ भन्ने कुरा हो। त्यस हुनाले चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ सङ्घीयताको विरोध गर्दा गर्दै चाहिँ हामीले चाहिँ यो विकल्प पनि दिइरहेका छौँ।
अब पाल्पामा हेर्दाखेरि होइन, तपाईँ एउटा राष्ट्रिय जनमोर्चाको पाल्पा जिल्ला अध्यक्ष भएको पनि नाताले हेर्दाखेरि पाल्पामा जति पनि अहिले 10वटा स्थानीय तहहरू छन् होइन, स्थानीय तहहरूसँग हामी कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि स्थानीय तहमा हामी यो सरकार आइसके पछाडि, स्थानीय तहको सरकार आइसके पछाडि अलिकति जनताहरूले सेवा सुविधाहरू पनि राम्रोसँग उपयोग गरेको अथवा राम्रोसँग सेवा प्रवाहमा त्यस्तो समस्या नभएको र जनताहरूले राम्रोसँग सेवा पाइरहेको भन्ने उहाँहरूको एउटा आउँछ यो प्रतिक्रिया होइन। तपाईँ यसलाई कसरी बुझ्नुहुन्छ त?
अब त्यो यस्तो छ, त्यो चाहिँ अपेक्षा चाहिँ त्यो हो। स्थानीय तहको जुन सिंहदरबार नाम दियो नि, अब सिंहदरबार जुन नाम दियो त्यो चाहिँ व्यवहारमा चाहिँ त्यो भएको छैन। खास गरी अधिकारका हिसाबले तपाईँ देख्नुहुन्छ कैयौँ हामीले स्थानीय तहका चाहिँ स्थानीय तहमा गएर अन्तर्क्रिया कार्यक्रमहरू गरिरहँदाखेरि चाहिँ हामीलाई चाहिँ अधिकारहरूबाट चाहिँ वञ्चित गरिएको छ। कैयौँ कुरा जस्तो कतिपय कुराहरू, कतिपय कानुनहरू, नियमहरू स्थानीय सरकारले स्थानीय तहले बनाउन सकिने भनेर जुन व्यवस्था गरिएको छ, तर त्यो प्र्याक्टिसमा चाहिँ त्यो भइरहेको छैन, व्यवहारमा चाहिँ त्यो भइरहेको छैन। अर्को कुरा चाहिँ जुन एउटा स्रोतको कुरा हो त्यो पनि जुन पर्याप्त रूपमा चाहिँ आइरहेको छैन एकातर्फ भने। अर्को कुरा चाहिँ जे जति स्थानीय तहमा स्रोतहरू आएको छ त्यसको पनि ठिक ढङ्गले चाहिँ फेरि प्रयोग भइरहेको छैन। तपाईँ देख्नुहुन्छ आज देशव्यापी रूपमा चाहिँ विभिन्न मिडियाहरूमा, पत्रपत्रिकामा, सामाजिक सञ्जालहरूमा चाहिँ आइरहेको छ कि स्थानीय तहमा चाहिँ जुन एउटा चरम प्रकारको चाहिँ व्यथिति होइन, चरम प्रकारको एउटा भ्रष्टाचार जुन भइरहेको छ भन्ने गरिन्छ कि आज अहिले वर्तमान नेपालको सन्दर्भमा चाहिँ कोही कतै यदि चाहिँ संस्थागत हिसाबले चरम प्रकारको व्यथिति र एउटा अनियमितता भएको छ भने चाहिँ त्यो स्थानीय तहमा भइरहेको छ भनेर चाहिँ आइरहेको छ। त्यस प्रकारले चाहिँ एकातर्फ चाहिँ स्थानीय तहहरू आफै सबल छैनन्, होइन, आफै अधिकार सम्पन्न छैनन्, स्रोत साधनले भरिपूर्ण छैनन्।
अर्कोतर्फ चाहिँ जे जति चाहिँ स्रोतहरू आएको छ त्यो पनि वैज्ञानिक ढङ्गले ठिक ढङ्गले चाहिँ जनताको पक्षमा, जनताको विकासमा चाहिँ खर्च हुन सकिरहेको छैन। त्यहाँ विभिन्न बहाना बनाएर चाहिँ त्यसलाई चाहिँ दुरुपयोग गर्ने, केही सीमित वर्गको पक्षमा चाहिँ त्यो स्रोतहरू परिचालन गर्ने, सीमित व्यक्तिले त्यसबाट फाइदा उठाउने यो काम भइरहेको छ। यसरी चाहिँ हामीले यस्तो खालको यो पनि एउटा चाहिँ विडम्बना हो।
राष्ट्रिय राजनीतिलाई हेर्दाखेरि होइन, चुनाव र उपचुनावमा राष्ट्रिय जनमोर्चाले होइन नेकपासँग गठबन्धन गर्यो होइन, जो अलिकति सङ्घीयता ल्याउनुपर्छ भन्ने एउटा पक्षमा रहेको थियो नेकपा, जससँग गठबन्धन गरेर होइन नेकपासँग राष्ट्रिय जनमोर्चाले चुनाव उपचुनावमा गठबन्धन गर्यो। खासै किन गर्यो त, यतिका विरोधका बीच पनि किन गर्यो त यो गठबन्धन चाहिँ?
यस्तो छ, यसमा के छ भने यसलाई सैद्धान्तिक हिसाबले बुझ्नुपर्ने हुन्छ। अब यो कुनै पनि पार्टीको सिद्धान्त, विचार, दर्शन एउटा पक्ष हो। अर्को कुरा चाहिँ यो कार्यगत एकता चाहिँ अर्को पक्ष हो। कार्यगत एकता भनेको चाहिँ के छ भने कैयौँ जल्दा बल्दा समस्याहरूमा चाहिँ विचार मिल्ने पक्षहरूसँग कार्यगत एकता गरिन्छ। जस्तो अहिले हामीले जुन नेपालको सीमा अतिक्रमण भइसकेपछि, सीमा अतिक्रमण त अहिले मात्रै भएको होइन, यो लामो, यसको लामो श्रृङ्खला छ होइन। जस्तो हामीले चाहिँ अहिले नेपालको राष्ट्रियताको पक्षमा रहेर चाहिँ राष्ट्रियताको मुद्दामा एक हुने दलहरू चाहिँ को एउटा कोर्डिनेसन बनेको छ होइन, 7-8 दलहरूको। त्यस प्रकारले चाहिँ हामीहरू चाहिँ सीमा अतिक्रमणको विषय, राष्ट्रियताको विषय होइन, यी विषयहरूमा चाहिँ हामीले यो पक्षमा आउने जति पनि दलहरू छन् तिनीहरूको चाहिँ एकता गरेर चाहिँ हामीले के संयुक्त रूपमा आन्दोलन गरिरहेका छौँ। भने चाहिँ चुनाव पनि के हो भने चाहिँ यो त एउटा राजनीतिक प्रश्न हो, तत्कालीन प्रश्न हो नि त। यो त के छ भने चुनाव अवधिभरको लागि मात्रै गरिने कुरा हो। त्यस प्रकारले चाहिँ के छ भने त्यो भनेको जस्तो नेकपासँग हामीले गत स्थानीय तहहरूमा होइन, गत चाहिँ प्रदेश र केन्द्रको चुनावमा पनि हामीले चाहिँ देशका केही ठाउँहरूमा कार्यगत एकता गऱ्यौँ होइन, चुनावी तालमेल गऱ्यौँ। त्यसो भन्नुको अर्थ के हो, त्यो गर्नुको पछाडिको कुरा के हो, अर्थ के हो होइन भने नेकपाले उठाएका वा ती दलहरूले चाहिँ जो जोसँग हामीले कार्यगत एकता गरिरहेका छौँ उनीहरूले उठाएका खराब चिजलाई पनि त्यसलाई स्वीकार गरेर चाहिँ स्वीकार गरेको कुरा त्यसलाई त्यसमा चाहिँ बुझिन्न। त्यस भन्नाले के छ भने खालि एउटा निश्चित विषयमा मात्रै त्यो कार्यगत एकता हुन्छ। जस्तो त्यस भन्नाले हामीले चाहिँ नेकपासँग चाहिँ केही ठाउँमा चाहिँ चुनावको लागि मात्रै त्यो के छ भने चाहिँ अब हामी मिल्दाखेरि अब उहाँहरूलाई चाहिँ अप्ठ्यारो परेको ठाउँमा हामीले सघाउने, हामीलाई चाहिँ अप्ठ्यारो परेको ठाउँमा उहाँहरूले सघाउने, यसरी चाहिँ यो पारस्परिक हित र लाभमा आधारित भएर चाहिँ यो गरिन्छ। त्यस प्रकारले चाहिँ यसमा चाहिँ अलिकति बुझ्नुपर्ने कुरा के छ भने यो केही तात्कालिक प्रश्नहरूमा मात्रै कार्यगत एकता गर्ने हो। जोसँग कार्यगत एकता गरिन्छ उनीहरूले गर्ने सबै खालका गति खराब चिजहरूलाई स्वीकार गरेर वा त्यसमा सहमत भएर चाहिँ गरिएको होइन। यो चुनावी तालमेल पनि त्यही कुरामा सत्य छ।
अब योभन्दा अगाडि पनि हामी हेऱ्यौँ भने राष्ट्रिय जनमोर्चाले होइन सत्तापक्षलाई सघाएको त हो नि, नेकपालाई त सघाएको त हो होइन। यसमा अलिकति अब जनताको एउटा के अपेक्षा रहेको छ भन्दाखेरि अब सबै वाम गठबन्धनहरू एकै ठाउँमा आइदिए हुन्थ्यो भन्ने एउटा जनताको यो अपेक्षा पनि छ। यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ?
होइन, यस्तो अब हामीले त अहिले वर्तमान नेकपाको सरकारलाई चाहिँ हामीले हाम्रो पार्टीतर्फबाट समर्थन छ, आलोचनात्मक समर्थन छ होइन। यसले यो वर्तमान सरकारले गर्ने राम्रा कुराको हामीले समर्थन गर्ने, यसले गर्ने नराम्रा कुराहरूको हामीले चाहिँ विरोध गरिरहेका छौँ। त्यो के छ भने त्यो गुण र दोषको आधारमा गर्ने यो कुरा। जस्तो केही समय अगाडि अब हाम्रो केसीजी नै क्याबिनेटमा हुँदाखेरि, मन्त्री परिषदमा हुँदाखेरि त्यहाँ कैयौँ विवादित विषयहरू आए, त्यसको विपक्षमा हामीले भोट हाल्यौँ होइन, उहाँले चाहिँ भोट त्यहाँ मतदान गर्नुभयो। अब जस्तो पछिल्लो समयमा चाहिँ हामीले सरकारलाई समर्थन गरेका छौँ। सरकारले चाहिँ यो विविध खालका चाहिँ राष्ट्रियताको अहितमा हुने जुन गतिविधि गरिरहेको छ, जनताको अहितमा हुने जुन गतिविधि गरिरहेको छ, त्यसको हामीले लगातार भण्डाफोर गर्दै आइरहेका छौँ, विरोध गर्दै आइरहेका छौँ, सङ्घर्ष गर्दै आइरहेका छौँ भने यसले गर्ने चाहिँ राम्रा पक्षलाई फेरि हामीले समर्थन गरेका छौँ। त्यो कुरा के छ भने कुनै पनि पक्षलाई कुनै पनि पक्षको विरोध वा समर्थन भन्ने कुरा चाहिँ त्यो गुण र दोषमा आधारित हुन्छ र त्यही रूपमा चाहिँ हामीले अहिलेको वर्तमान सरकारलाई चाहिँ हाम्रो समर्थन छ। यद्यपि चाहिँ विभिन्न हिसाबले चाहिँ अब हाम्रो पार्टीभित्र पनि अब जुन अहिले सरकारले जुन एउटा राष्ट्रघाती कामहरू जुन गर्दैछ, गरिरहेको छ वा राष्ट्रघाती कामहरू गर्दाखेरि सरकार चाहिँ आँखा चिम्लेर बसिरहेको छ र त्यसले चाहिँ त्यो राष्ट्रियता विरुद्धका कार्यक्रमहरू चाहिँ बढाउँदै गइरहेको छ वर्तमान सरकारले। यद्यपि त्यो भएर चाहिँ हाम्रो पार्टीभित्र पनि कैयौँ साथीहरूले चाहिँ अब सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्छ भन्ने खालको आवाज उठिरहेको छ। तर के छ भने अब त्यो कुरा चाहिँ हामीले अब गुण र दोषको आधारमा चाहिँ हामीले यसको काम गरिरहेका छौँ होइन। सरकारले गरेका राम्रो कुरालाई हामीले समर्थन गरिरहेका छौँ। यसले गर्ने चाहिँ जुनसुकै प्रकारका चाहिँ गलत कुरा जुन क्रियाकलापहरू हुन् त्यसको चाहिँ हामीले चाहिँ सम्झौताहीन ढङ्गले चाहिँ कामहरू गरिरहेका छौँ। त्यस हुनाले चाहिँ गुण र दोषको आधारमा चाहिँ हामीले हाम्रो चाहिँ एउटा समर्थनको नीतिलाई लैरहेका छौँ।
अब हामी परराष्ट्र नीति र एमसिसीका विषयमा केही बेर पछाडि कुरा गर्नेछौँ होइन। अब राष्ट्रिय जनमोर्चा होइन, नेकपासँग विलय हुन सक्ने सम्भावना छ कि छैन?
अनि हजुरले चाहिँ त्यो वाम विचारधाराहरू एक ठाउँमा हुनुपर्छ भन्ने प्रश्न जोड्दै हुनुहुन्थ्यो। यो के छ भने सैद्धान्तिक हिसाबले यो कुरा गलत छैन होइन। आज चाहिँ एउटै प्रश्न के छ भने अब नेपालमा चाहिँ यो जुन अहिले माओवादी, तत्कालीन माओवादी र तत्कालीन एमालेको गठबन्धन पछि बनेको जुन सरकारलाई यो दललाई जुन जनताले जुन विश्वासको मत दिए, यो चाहिँ अहिले पछिल्लो विश्वको कम्युनिस्ट आन्दोलनको यो नयाँ घटना हो। तपाईँको देख्नुहुन्छ चीनमा माओको मृत्युपछि, रुसमा चाहिँ लेनिनको मृत्युपछि जुन समाजवादी सत्ता जुन ढल्यो, त्यसपछि चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टीले जनताको जुन लोकप्रिय मत संसारभरि कसैले पनि लिएको छैन। संसारभरि यो जुन अहिले जुन यो पछिल्लो पटक जुन नेपालमा चाहिँ यो घटना भयो, यो नयाँ घटना हो होइन। यद्यपि चाहिँ यो त्यही भएर चाहिँ यहाँ चाहिँ अब सबै वामहरू एक ठाउँमा हुने भन्ने जुन कुरा छ, यसमा चाहिँ के छ भने वामपन्थी र कम्युनिस्ट भनेको चाहिँ फरक कुरा हो होइन। सबै वामपन्थीहरू, सबै कम्युनिस्टहरू वामपन्थी हुन सक्छन्, तर सबै वामपन्थीहरू कम्युनिस्ट हुँदैनन्। त्यस हुनाले कम्युनिस्ट पार्टी हुनको निम्ति निश्चित एउटा सिद्धान्त छ, निश्चित एउटा विचार छ, निश्चित एउटा दर्शन छ, निश्चित एउटा आचार संहिताहरू छ, निश्चित एउटा अनुशासन छ। त्यस हुनाले चाहिँ यहाँ तपाईँ देख्नुहुन्छ जनताले त अब त्यसलाई चाहिँ पाइ पाइ केलाएर हेर्ने कुरा त भएन। अब जस्तो माओवादीले पनि त्यही हैँसा हतौडोको झन्डा राखेको छ, एमाले पनि त्यही हैँसा हतौडोको झन्डा फहराएको छ। अब हाम्रो पार्टी नेकपा मसाल राष्ट्रिय जनमोर्चाले पनि त्यही हैँसा हतौडोको झन्डा चाहिँ लिएर हिँडिरहेका छौँ। त्यसपछि अब माओवादीलाई छुट्टिएका विप्लव वैद्यहरूले पनि त्यही कुरा गरिरहेका छन्, हामी कम्युनिस्ट भनिरहेका छौँ। त्यस हुनाले के छ भने आज सच्चा क्रान्तिकारी कम्युनिस्ट पार्टी को हो त्यसको पहिचानको समस्या छ आज। जनताले त यसलाई चाहिँ त्यो रूपमा चाहिँ बुझ्ने र यसलाई केलाउने कुरा सक्ने कुरा स्थिति त छैन।
छैन।
त्यस हुनाले के छ भने आज चाहिँ सच्चा क्रान्तिकारी कम्युनिस्ट पार्टीको पहिचानको केही मुख्य समस्या हो। त्यस कारणले चाहिँ पहिला चाहिँ सच्चा क्रान्तिकारी कम्युनिस्ट पार्टीको पहिचान भइसकेपछि बल्ल त्यो कार्यकर्ता एकता वा पार्टी एकताको कुरामा जान्छ। त्यस हुनाले चाहिँ जो अहिले नेपालमा चाहिँ सबै कम्युनिस्टहरू एक हुनुपर्छ, सबै वामपन्थीहरू एक हुनुपर्छ भन्ने जुन कुरा छ, यो सैद्धान्तिक हिसाबले गलत कुरा होइन। तर चाहिँ सबै वामपन्थीहरू, सबै कम्युनिस्ट पार्टीहरू एकता हुनका निम्ति त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीको दर्शन, कम्युनिस्ट पार्टीको सिद्धान्तमा चाहिँ मेल खानुपर्ने हुन्छ। कम्युनिस्ट पार्टीको सिद्धान्त, क्रान्तिकारी कम्युनिस्ट पार्टीको एउटा अनुशासन, आचरण, व्यवहार, यी सबै कुराहरू मिलेपछि बल्ल तपाईँको चाहिँ एकता हुने कुरा हो। तपाईँ देख्नुहुन्छ अहिले अब अहिले जुन वर्तमान सरकारलाई कम्युनिस्ट पार्टीको सरकार भनिएको छ होइन, अब जनताले आम रूपमा जनताले त्यही कम्युनिस्ट पार्टीको कम्युनिस्ट पार्टी हो भनेर बुझेर भोट पनि दिए। तर चाहिँ अब यो अहिले वर्तमान सरकार साँच्चीकै कम्युनिस्ट पार्टी हो कि होइन? उनीहरूले चाहिँ अहिलेको चाहिँ वर्तमान सरकार भनौँ माओवादी र पूर्व माओवादी र पूर्व एमाले जुन पार्टीका चाहिँ नेता कार्यकर्ताहरू छन्, पार्टी छ, त्यसले चाहिँ कम्युनिस्ट पार्टीको आधारभूत नीति र सिद्धान्तमा टेकेर हिँडेको छ कि छैन, कम्युनिस्ट पार्टीको अनुशासनमा ऊ बसेको छ कि छैन भन्ने कुरा त हामीले हेर्नु पऱ्यो नि त। कम्युनिस्ट पार्टीको दर्शन के हो होइन, मार्क्सले चाहिँ के दर्शन प्रतिपादन गरे, माओले लिएको सिद्धान्त के हो होइन, आधारभूत सिद्धान्तहरू तात्कालिक प्रश्नमा कैयौँ कुराहरू देशको सापेक्षतामा परिवर्तन गर्न सकिन्छ, तर आधारभूत प्रश्न त उही हो। त्यस हुनाले चाहिँ कम्युनिस्ट पार्टीको जुन आधारभूत प्रश्नहरू छन्, आधारभूत सिद्धान्तहरू छन्, जसले मार्क्स एङ्गल्सले चाहिँ जुन प्रतिपादन गर्नुभयो, ती कुरा त चाहिँ परिवर्तन हुन सक्दैनन्। त्यस हुनाले चाहिँ त्यो आधारभूत कम्युनिस्ट पार्टीको आधारभूत प्रश्नमा चाहिँ, आधारभूत सिद्धान्तमा चाहिँ कुन पार्टी चाहिँ अडिग छ, कसले त्यसको चाहिँ त्यसलाई चाहिँ मार्ग निर्देशन लिएर चाहिँ अघि बढिएको छ, वा त्यसलाई चाहिँ भनेर मात्रै पनि भएन, त्यसको व्यवहार हेर्नु पऱ्यो हामीले चाहिँ होइन।
त्यस हुनाले चाहिँ त्यो कुरामा निर्भर गर्दछ। त्यस हुनाले चाहिँ नेपालको सन्दर्भमा चाहिँ सबै वामपन्थीहरू, सबै कम्युनिस्टहरू एक हुने कुरा सुन्दर नारा भए पनि यो चाहिँ व्यवहारिक हिसाबले यो कठिन छ। मैले अघि नै भने कि चाहिँ सच्चा कम्युनिस्ट पार्टीको पहिचानको कुरा चाहिँ मुख्य बनेर आइरहेको छ। र तपाईँ देख्नुहुन्छ संसारभरि जुन कम्युनिस्ट आन्दोलनमा विभाजन भयो, फुट भयो, यही प्रश्नमा चाहिँ फुट भएको हो।
हुन्छ, हामी एकैछिन व्यापारिक विश्राममा जानेछौँ। व्यापारिक विश्राम पछाडि पुनः आउनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला।